Hi everyone, welcome back in my YouTube channel. आज चाहिँ पानी परेछ। अघि एकचोटि यति मजाले पानी पऱ्यो एकैछिन है, बाबु लिन जाने बेलामा चाहिँ तर पानी पऱ्यो। म चाहिँ आज मेरो अमाजु दिदीकोमा जानुपर्ने थियो, अनि म अमाजु दिदीकोमा गएको थिएँ। त्यो बेलामा यस्तो ठुलो पानी पऱ्यो है। अनि म त ला बाबुलाई कसरी लिएर आउनु होला घर भन्ने सोचिरहेको थिएँ कि, तर बाबुलाई लिएर आउने बेलामा ठ्याक्क पानी बिदा भयो। अनि खासै पर्ला जस्तो गरिरहेको थिएन, तर अहिले मैले बाबुलाई खानासाना खुवाएर सुतिसकेँ बाबु। अनि यसो बाहिर निस्केको त अलिअलि छिटा हाने रहेछ, पर्दै हुन्थ्यो एकछिन पानी है। बगाउनु चाहिँ सबै माटोहरू बगाएर लिएर जान्छ कि जान चाहिँ। फेरि यो कोकोपिट चाहिँ एकदम हल्का हुन्छ नि त, कोकोपिटहरू चाहिँ बगाएपछि पानीले बढाएर नि हाल्न पर्ला पछि। यस्तो छ। अनि जाडो जाडो छ आज चाहिँ, पानी परेपछि काठमाडौँमा जाडो जाडो भइहाल्छ है। सो पानी पर्नलाई छिटा छिटा हानिरहेछ। सो यस्तो छ, छु जाडो जाडो यसको। अनि फ्लावरहरू पनि ह्याप्पी भएको छ पानी परेको भएर आकाशबाट। आज it's cold. आज बाबुलाई स्कुलबाट स्कुल पुऱ्याएर आएर पुरै पानी हालेको त झन् आज पानी पऱ्यो फेरि। खाजा छैन खाएको, बाबुलाई सुताएँ, खाना खुवाएर अनि सुताएर सुतेँ। अनि यहाँ तल आएको, आज पानी हालेको झन् अझै पानी पऱ्यो। सबै इन्डोर प्लान्ट हो त्यहाँको चाहिँ। म चाहिँ यहाँ नेबरहुडको बहिनीसँग गफ गरिरहेको थिएँ कि पानी त गफ गर्दा गर्दै मजाले पऱ्यो। म चाहिँ ह्याप्पी ह्याप्पी छु है पानी परेपछि। ए आकाश यस्तो भएर चट्ट लगाएर पानी पर्दैछ। अनि आज चाहिँ मैले यो सोइल के गमलामा राख्ने माटो के, कोकोपिट होइन अर्को माटो के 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 खरानी माटो बालुवा अनि अर्ग्यानिक मल के के मिक्स भयो, पिनाहरू मिक्स भएको मल हुन्छ रेडिमेड सोइल, त्यो मगाएको थिएँ। 4 बजीभित्रमा ल्याइदिन्छु भन्दै थियो। Let's see के गर्छ। अब चाहिँ माथि जाउँ किनकि बाहिर चाहिँ चिसो चिसो नै छ। अब बाक्लो विन्टरको कपडा लगाउनु पर्छ। अनि सानो बाबु आज जान्छु। त्यहाँपछिबाट यिनीहरूलाई नि यता निकालिदिनु पर्छ क्या, आकाशको पानी मलिलो हुन्छ है। एकदम चिसो छ। अब चाहिँ भित्र गएर विन्टरको कपडा छ एउटा बाहिर नभनेको, त्यही लगाउनु पऱ्यो। मैले एक दिन पानी पऱ्यो भने काठमाडौँमा चाहिँ पुरै चिसो सुरु भइहाल्यो। यिनीहरूलाई पनि एक तर्को बाहिर आकाशको पानीमा राखिदिनु पाए कति राम्रो हुन्थ्यो। सबै प्लान्टहरू चाहिँ बाहिर बाहिर निकालिदिएँ, भित्र भएको प्लान्टहरू बाहिर। यस्तो छ, मजाले पानी पर्दा त यो धुलोहरू सबै पखालिन्थ्यो नि। यो धुलोहरू केही थिएन, हिजो हावाले सब लिएर आएको, सब सफा गरेको हिजो दिन बिहानभरि लाएर झन् सबै घर सफा गरेको अरे, सब धुलो ल्याएर। अनि आज त मैले बाहिर बाहिर सफा गरेको छैन, जसरी पनि पानी परिहाल्छ, नभए बेलुका फेरि हावा चलिहाल्छ होला जस्तो लागेर चाहिँ मैले नबढारेको। पछाडिबाट चाहिँ कस्तो राम्रो सिन देखेछ, वा पानी परेपछि। अब पनि पानी पऱ्यो होइन, मेरो फुलहरू पनि कस्तो राम्रो भएर आउँछ। अनि मेरो के पनि रे तरकारीहरू पनि कति राम्रो भएर आउँछ। अब म मिठो कफी बनाउँछु अनि कफी पिउँछु है। सो गाइज, पानी परे सँगसँगै काठमाडौँमा एकदमै धेरै चिसो पऱ्यो, त्यसै कारणले म फेरि विन्टरको कपडामा आएँ। अरे बा, एक दिन पानी परेपछि चिसो हुन्छ हौ काठमाडौँमा। सो अहिले बिहानसम्म घाम लागेको थियो, कट्टु लाएर हिँडिरहेको थिएँ, अनि अब पानी पऱ्यो, जाडो आमै बाहिर त कस्तो चिसो। म त पुरा वान पिस लाएर गइरहेको, पुरा हिरोइन पल्ट्यो, धन्नै जाडो भएर कक्रकेर सकिएन। के अरे यो रेडिमेड सोइल मगाएको 25 किलो आइपुग्यो, 25 किलो छ कि छैन पनि उचाल्दा त गर्छ। मैले यो लट्टेको कि बिरुवा मागेर ल्याएर अनि सारेको छु। त्यो अर्को लट्टे भन्दा यो लट्टे मिठो हुन्छ नि त, अनि त्यही भएर ठुसो गनाउँदैन कि। तिनवटा यता अनि एउटा चाहिँ उता रोप्दैछु। पानी परिरहेछ अनि छिट्टो सरिहाल्छ नि त, पानी परेको बेलामा पखालिन्छ कि भनेर यहाँ यो पानी पर्ने ठाउँमा राखिदिएको, खै पानी नै परेन, अलिअलि पऱ्यो अनि छैन फेरि। बाबु पनि उठिसक्यो, बाबुलाई अब म खाजा दिन्छु। पुन्टु राजा मोमो सँगसँगै किन? Turn off, okay. TV हेर्ने भनेको थियो र टिभी खोलिदिएको, अहिले चाहिँ टर्न अफ। Wait, wait a minute, okay. बेबीलाई, this is cow milk सानो। Baby loves to drink cow milk, right? Not healthy, but बाबुले चाहिँ मिल्क अनि बिस्किट खाने भने, सो बाबुको लागि मैले मिल्क एक कप अनि बिस्किट रेडी गरिदिएको छु। अनि खाना पनि आइसक्यो मेरो पुन्टु राजा। हेलो पुन्टु राजा।
गाइज, नेक्स्ट डे, आज चाहिँ आमाको मुख हेर्ने दिन, आमा खुवाउने दिन, के के भन्छ नि त है, माता तीर्थ औँसी। सो सम्पूर्ण आमाहरूलाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना। मैले नि मेरो मम्मीसँग कुरा गरिसकेँ। अनि म जान चाहिँ पाइनँ, किनकि अस्ति भर्खरै गएर आएको, फेरि अहिले जान पाइनँ। अनि फेरि नेक्स्ट मन्थ जेठमा चाहिँ म जाँदैछु फेरि। अनि त्यही भएर बाबुलाई चाहिँ यहाँ मैले ब्रेकफास्टको लागि दलिया बसालिदिएँ। अनि कफी पनि रेडी भयो मेरो। अब म कफी पिउँछु। मेरो coffee is ready. Hello coffee, hello coffee. आज फेरि मैले प्लान्ट्सहरू लिएर आएको छु। घडीफुल चाहिँ, कडी पत्ता, यो अर्को अर्को भयो। यो चाहिँ पिपिनो मेलन। आउने बित्तिकै हो कि फेरि भित्रै नछिर्कनु, पहिला तलको काम सक्ने अनि बल्ल भित्र छिर्ने हो कि। कडी पत्तालाई यहाँ रोपिदिएँ, पिपिनो मेलनलाई त्यहाँ रोपिदिएको अलिक घाँस घाँसमा के। पहिला पहिला चाहिँ यस्तामा सबैमा मैले बिरुवा जमाउँथेँ कि, अहिले चाहिँ डिब्बाहरू मसँग टन्नै छ, त्यही भएर यिनीहरू चाहिँ खासै अब त्यो पर्दैन। सो ट्रास क्यानमा मैले फालेँ। अनि घडी फुललाई चाहिँ यसरी रोपेँ। यसलाई चाहिँ धेरै पानी मन पर्दैन, यो चाहिँ सुक्खा ठाउँमा हुने हो नि त। सो अब एकचोटि पानी हालेँ, अब चाहिँ यसलाई अरू पानी दिने होइन। घाम पनि एकदम चाहिन्छ यो फुललाई। पानी परिरहेको छ होइन, त्यसो भएपछि यसलाई यहाँ धेरै राख्नु हुँदैन, नत्र भने फेरि पटक पटक्कै गल्छ। अनि यिनीहरू चाहिँ यहाँ ल्याएर राखेको छु कि मैले, किनभने माथिबाट त्यो पानी पर्दाखेरि, धेरै ठुलो पानी पर्दाखेरि त्यो ग्लास हाउसको पानी नि झर्छ नि, झर्दा ठ्याक्कै त्यहीँ माथि पर्दो रहेछ कि, अनि सबै त्यो कोकोपिट जति बाहिर। त्यही भएर यिनीहरूलाई नि यता साइड लगाइदिएँ, अनि त्यहाँ सबै खाली गराइदिएको छु।
न्युरोलाई केलाएँ मैले, यसरी राखेपछि फोहोरहरू जति सबै अब मलखातमा लगेर फाल्छु। अनि यो चाहिँ अब अहिले पकाउँदिनँ, भरे पकाउँछु। सो केलाएर रेडी गरेर राखेको छु, पकाउने बेलामा पखाल्यो।
यता माम पाक्दैछ, यता मैले भेन्टा अनि आलुको ग्रेभी तयार भइसक्यो। सिटी लाएर पाकेर मैले ग्यास टर्न अफ गरिसकेँ। यहाँ भने मैले बिहान पिउँदा पिउँदै छोडेको कफी थियो, त्यसलाई मैले फेरि वार्म गरेँ। अब म यो पिउँछु। मम्मीसँग गफ गर्दै थिएँ, मम्मीसँग बोल्दा बोल्दै मैले खाना पकाएर सकेँ। अब चाहिँ म माटै माटै भर्छु नि त, मेरो कपडा कति फोहोर भएछ है। अब कपडा धुन हालिदिन्छु। त्यहाँपछिबाट घाम लागेको जस्तै छ, सुकाउनु पर्ला। गाइस, मैले चाहिँ बाबुलाई सुताएँ अनि कपडा सुकाउन, I mean, अघि चाहिँ कपडा एक स्लट चाहिँ सुकाएँ, अनि यो चाहिँ एउटा टावेल बाँकी थियो कि। सो यो चाहिँ यो तार पुछ्ने कपडा हो यो चाहिँ। सो एउटा टावेल बाँकी थियो, अनि त्यो टावेल चाहिँ मैले सुकाउन आउँदैछु। पानी पर्ला जस्तो पनि गर्छ, फेरि नपर्ला जस्तो पनि गर्छ, फेरि के के।
आकाश चाहिँ यस्तो छ, यतापट्टिबाट पानी पर्ला जस्तो हो, यतापट्टि चाहिँ फेरि खुल्ला खुल्ला जस्तो छ। अनि आज पानी पर्ला भनेर मैले यो ट्याङ्की छ नि, ट्याङ्की राखेको मुनि चाहिँ पुरै पानी हालेर सफा गरेँ। यति सफा गरिसकेपछि यता यता त आकाशबाट पानी पर्दाखेरि सफा हुन्छ नि त, त्यही भएर। तर पानी परेन। होपफुली बेलुकासम्ममा पर्छ कि, अनि पऱ्यो भने चाहिँ यहाँ चाहिँ मैले सफा गरिसकेँ। अलिअलि मैला बाहिर बाहिर छ, तिनीहरू चाहिँ अब पानी पऱ्यो भने आफै सफा हुन्छ भनेको, खै सफा होला जस्तो लागेन। पानी परेन भने त यस्तै छ। मलाई त आज चिसो चिसो भएर होला घाँटी पुरै पोलिरहेछ। अब तातो कफी बनाएर खानुपर्छ। बिस्तारै बोलेको, भुट्नु राजा सुता छन्, भुट्टुको ज्याकेट यहीँ छ, अनि मामुको सक्स पनि त्यहीँ छ। म यतापट्टिको गेस्ट रुममा गएर ड्रेस चेन्ज गर्छु पहिला सुरुमा मेरो, किनकि एकदमै जाडो भयो कि मलाई चिसो भयो चाहिँ हिजोकै न्यानो कपडामा आएँ। अब एकछिन तल जाऊँ है, के छ कसो छ हेरौँ तल। यो फुल मैले यहाँ ल्याएर राखिदिएको छु। यो दुइटा आज रोपेको हो, यो दुइटा गमलामा। यसमा चाहिँ अलरेडी ट्रे भएको गमला हो कि, यो चाहिँ अलरेडी मुनि ट्रे छ। घडी फुल पानी मजाले परेको सबै मैलाहरू सफा हुन्थ्यो नि, फेरि पानी नै परेन। यो धुलोहरू कि ढुङ्गाको, यो पानी आयो भने चाहिँ सफा हुन्छ भनेर मैले सफा नगरेको। खैहरू पनि सबै खुसी भएरै पलाउन थालिसके। यो चाहिँ गोदावरी, एकदमै राम्रो फुल चाहिँ यो। एउटा चाहिँ सेतो फुल्ने खाले छ अनि अर्को चाहिँ पर्पल कलरको। धनियाँहरू के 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 उम्रिरह। प्लेन पनि उम्रिया। यो पनि कति राम्रो फुलेछ। एकदम बाक्लो आएको छ नि त, अनि मम्मीले चाहिँ यो यत्रो बाक्लो राख्नु हुँदैन, अलि छुट्याइदेऊ है भन्नुहुन्थ्यो, पेडाउने कि के भन्नुभएको थियो, त्यो गरिदिनुपर्छ क्या हो। यसरी राख्यो भने चाहिँ यो ठुलो हुनु हुँदैन अरे नि त्यसको पत्ताहरू। एकदम बाक्लो उम्रियो, फेरि थाहा भएन नि त मैले पहिलोचोटि रोपेको, सबै छरिदिएछु कि मैले फेरि। त्यो छरेको फेरि पुरै तल तल झरेछ हौ। यहाँ भिन्डी पनि पुरै उम्रियो है, भिन्डी पनि। यो फेरि कति राम्रो भएर आएको यो फुल चाहिँ कितने दूर। सो गाइज, अब चाहिँ यो भ्लगलाई चाहिँ म एन्ड गर्छु। अनि अलिअलि पर्ला जस्तो भयो, अब माथि गएर फेरि कपडा उठाउनु पर्ने होला, भर्खर सुकाएको भर्खरै उठाउनु पर्ने भयो। So thank you so much for watching. See you all in next video. Till then, take care. Bye bye. Lots of love. Keep loving, keep supporting. अनि मेरो युट्युब च्यानल एएसए फ्यामिली अफिसियललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ छिटो छिटो सब्सक्राइब गर्नु होला है त।